हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आज चाहिँ मैले चाहिँ तपाईँहरूमा चाहिँ ट्रान्सपोर्टेसन प्लानिङको चाहिँ हाम्रो इलेक्टिभ 1 जुन चाहिँ हाम्रो 7 सेमेस्टरमा चाहिँ पढाइ हुने गरिन्छ त्यो सब्जेक्टको चाहिँ मैले चाहिँ के ल्याएको छु, च्याप्टर 5 को चाहिँ तपाईँहरूको अहिलेसम्म चाहिँ हाम्रो एक्जाममा सोधिएको थ्योरी क्वेसन्सहरू चाहिँ मैले चाहिँ लिएर आएको छु हैन। मैले फेरि पनि भन्न चाहेँ कि भन्दाखेरि चाहिँ मैले चाहिँ यो विशेष गरी चाहिँ तपाईँहरूलाई एक्जाम फोकस भएर, किनकि हाम्रो एयरपोर्ट इन्जिनियरिङ त्यसै पनि हाम्रो एकदमै एकदमै लामो च्याप्टर हो होइन, जसमा चाहिँ हाम्रो के छ एकदमै धेरै अमाउन्ट अफ थ्योरी रहेका छन् होइन। तर मैले चाहिँ तपाईँहरूले चाहिँ छोटो समयमा चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ अब अहिलेसम्म सोधिएका प्रश्नहरू चाहिँ कसरी चाहिँ कभर गर्न सक्नुहुनेछ थ्योरी क्वेसन्सहरू, ती थ्योरी क्वेसनहरू लिएर आएको छु। अरूहरू चाहिँ अब तपाईँको चाहिँ अरू अरू कन्सेप्टहरू लिन मन लागेको चाहिँ तपाईँहरूले चाहिँ एक्स्ट्रा कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुकहरूबाट पनि प्रिपेयर गर्न सक्नुहुनेछ है। मैले चाहिँ आजको उद्देश्य, मेरो भिडियोको उद्देश्य भनेको के हो भन्दाखेरि तपाईँको अहिलेसम्म सोधिएको कुनै पनि थ्योरी क्वेसनहरू नछुटोस् होइन, तपाईँले चाहिँ अलमोस्ट सबै कभर गर्न सक्नुहुन् भन्ने चाहिँ मेरो उद्देश्य रहेको छ। त्यसैले कृपया चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो च्याप्टरबाट जेनरली तपाईँको चाहिँ 16 मार्क्सको क्वेसन सोध्ने गरिन्छ होइन, मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो हाम्रो भनेर तपाईँले बुझ्न सक्नुहुनेछ, जसमध्ये चाहिँ एउटा थ्योरी एउटा न्युमेरिकल भनेर चाहिँ सोध्ने गरिन्छ है। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त हामी के बुझौँ भन्दाखेरि अब च्याप्टर के छ, introduction to airport engineering. Airport भन्ने बित्तिकै सबैजना जानु नै भयो होला, अथवा जानु भएको छैन भने सबैले सुन्नुभयो होला, यसको बारेमा चाहिँ बुझ्नुभयो होला। ओके, एयरपोर्ट भनेको के हो, एयरपोर्ट इन्जिनियरिङ भनेको के हो त भनेको तपाईँले बुझौँ है। एयरपोर्ट इन्जिनियरिङ भनेको एउटा ट्रान्सपोर्टेसन माध्यम नै हो, ट्रान्सपोर्टेसन मोड नै हो। हामीले विभिन्न मोड अफ ट्रान्सपोर्टेसनको कुरा गरेका छौँ होइन, त्यसमध्येको चाहिँ हाम्रो के हो एयरपोर्ट इन्जिनियरिङ भनेको ब्रान्च अफ ट्रान्सपोर्टेसन इन्जिनियरिङ, जसले चाहिँ हाम्रो प्लानिङ, डिजाइन, कन्स्ट्रक्सन र अपरेसन र maintenance of the various facilities होइन, ल्यान्डिङ गर्नको लागि अथवा टेकअफ गर्नको लागि, प्लेनलाई चाहिँ ल्यान्डिङ अथवा टेकअफ गर्नको लागि चाहिँ हाम्रो लोडिङ गर्नको लागि, अनलोडिङ गर्नको लागि जुन चाहिँ हामीले भेरियस टाइप अफ प्लानिङ गर्छौँ, डिजाइन गर्छौँ, कन्स्ट्रक्सन गर्छौँ होइन, अपरेसन गर्छौँ होइन, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले प्लानिङ गर्छौँ, त्यो मोड अफ ट्रान्सपोर्टेसन होइन, त्योसँग चाहिँ रिलेटेड रहेको चाहिँ हाम्रो ब्रान्च अफ ट्रान्सपोर्टेसन इन्जिनियरिङलाई हामी एयरपोर्ट इन्जिनियरिङ भनेर भन्छौँ भनेर बुझ्नुपर्ने हुन्छ है। यो रह्यो हाम्रो एयरपोर्ट इन्जिनियरिङको डेफिनेसन, तपाईँहरूले पढ्न सक्नुहुन्छ। एकदम छोटो मिठो मैले लेखिदिएको छु है, अन्त्य तपाईँले कतै खोज्नै पर्दैन है, एकदमै मैले चाहिँ यो एकदमै है अब बुझ्नु होला। ल अब अगाडि बढाउँ। एडभान्टेज अफ एयर ट्रान्सपोर्टेसन, तपाईँलाई चाहिँ यो पनि सोधिएको छ, यसरी सोधिएको छ भन्दाखेरि चाहिँ what are the advantage of air transportation as compare to that of the road transportation भनेर चाहिँ यस्तरी क्वेसन सोधिएको छ। मैले चाहिँ डाइरेक्ट एडभान्टेज भनेर लिएर आएको छु है, तपाईँले चाहिँ डिफ्रेन्स लेखिदिन सक्नुहुनेछ कम्पेयर गरेर है। It is the fastest mode of transportation, obviously air transportation the fastest भइहाल्यो, यसले हाम्रो टाइम बचाउँछ होइन, टाइम बचाउँछ, कस्ट बढी लाग्यो भने टाइम चाहिँ सेभ गर्ने काम गर्दछ, किनकि टाइम is money भनेर चाहिँ हामीले बुझेका छौँ है। Air transportation improves the accessibility to the inaccessible areas भनेर भनेको छ। जहाँ रोड पुग्न सक्दैन त्यहाँ कहाँ के पुग्छ त हाम्रो एयरको मोड अफ ट्रान्सपोर्टेसन प्लेन पुग्न सक्छ, हाम्रो हेलिकप्टर पुग्न सक्छ, त्यही भएर चाहिँ यसले चाहिँ हाम्रो एसेसिबिलिटी इन्क्रिज गरेको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी it helps in promotion of trade and commerce, जसले गर्दाखेरि हामीले के गर्न सक्ने भयो भन्दाखेरि विभिन्न खालको ट्रेडिङहरू अब ट्रेडहरू गर्न सक्ने भयो, कमर्सहरू इन्क्रिज गर्ने भयो। कसरी भन्दाखेरि चाहिँ विभिन्न अब दुर्गम क्षेत्रहरूबाट चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि उत्पादन गरिएको वस्तुहरूलाई हामीले के गर्न सक्दैनौँ, जहाँ चाहिँ अब हाम्रो रोड पुग्न सकेको छैन त्यो ठाउँबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यदि एयरप्लेन एयरक्राफ्टहरू छन् भने चाहिँ तिनीहरूले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँको वस्तुलाई अब जहाँ चाहिँ विकसित ठाउँहरू छन् त्यहाँ गएर चाहिँ बेच्न पुर्यायो, मार्केटमा पुर्याउन सकिन्छ, ट्रेड त्यसमा इन्क्रिज हुनसक्छ होइन। It provides the continuous connectivity over land and water होइन। अब हामीले हेर्न सक्छौँ विभिन्न देशहरू जस्तो कि मालदिप्सहरू जस्तो ठाउँ देशहरू जुन चाहिँ के हुन्छ एउटा आइल्यान्ड जस्तो, जुन चाहिँ चारैतर्फ चाहिँ के भन्छ भन्दाखेरि नदी नै नदीले, यानि कि हाम्रो नदीभन्दा पनि हाम्रो यो ओसियनले घेरिएको छ होइन, यो समुद्रले भनौँ न, ओसियन भन्दा पनि समुद्रले घेरिएको ठाउँ देशहरूमा चाहिँ अब कसरी एसेसिबल, त्यहाँ त अब रोड बनाउनु भएन, समुद्रमा रोड बनाउने कुरो आउँदैन। त्यही भएर चाहिँ के गरिन्छ भन्दाखेरि यो एयर मोड अफ ट्रान्सपोर्ट एकदमै युजफुल हुन्छ त्यस्तो त्यस्तो ठाउँहरूमा जहाँ चाहिँ ल्यान्ड र वाटरको कनेक्टिभिटी जोड्नुपर्ने छ, त्यस्तो ठाउँमा चाहिँ एकदमै उपयोगी छ भन्ने कुरो बुझ्न सकिन्छ। It helps in saving the time of people मैले भनि नै हालेँ। अब यसको डिसएडभान्टेज, जहाँ एडभान्टेज हुन्छ त्यहाँ डिसएडभान्टेज पनि पक्कै नै हुन्छ भन्ने कुरो बुझ्नु होला। डिसएडभान्टेज चाहिँ के हुनसक्छ त एयर ट्रान्सपोर्टेसनको भनेर बुझौँ। एयर ट्रान्सपोर्टेसन चाहिँ highly dependent upon the weather condition. यदि वेदर कन्डिसन नै खराब छ भने त्यो केसमा हामीले के गर्न सक्दैनौँ भन्दाखेरि त्यतिखेर एयरप्लेन के गरिँदैन भन्दाखेरि चाहिँ एयरप्लेन उडाइँदैन, किनकि जसले हाम्रो एक्सिडेन्टहरू हुनसक्छ। त्यही भएर चाहिँ वेदर कन्डिसन ठिक छ भने मात्र हाम्रो एयर मोड अफ ट्रान्सपोर्टेसन चाहिँ एक्टिभ हुन्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। त्यही भएर यो एउटा हाम्रो डिसएडभान्टेज रहेको छ। अर्को छ it requires highly sophisticated सफिस्टिकेटेड मेसिनरी भनेर भनेको छ। अब सफिस्टिकेटेड भनेको चाहिँ आधुनिक टेक्नोलोजी हैन, आधुनिक टेक्नोलोजीहरूबाट चाहिँ बल्ल हाम्रो के बनेको हुन्छ भन्दाखेरि यो एयरक्राफ्टहरू बनेको हुन्छ। त्यही भएर चाहिँ यसले चाहिँ हाइली के भन्छ सफिस्टिकेटेड मेसिनरीहरू रिक्वायर गर्छ। अर्को चाहिँ heavy funds are required for both initial investment as well as operation भनेर भन्छ। हेभी फन्डहरू चाहिँ रिक्वायर्ड हुन्छ अरे होइन, इनिसियल इन्भेस्टमेन्ट गर्दा पनि एज वेल एज अपरेसन गर्दाखेरि पनि के हुन्छ, हेभी फन्ड चाहिँ रिक्वायर हुन्छ होइन। अब हामीले एउटा एयरप्लेनै किन्नु पऱ्यो भने पनि एउटा सुरुमा इन्भेस्टमेन्ट गर्नु पर्दाखेरि पनि, अब बिच बिचमा अपरेसनहरू गर्दाखेरि पनि, कुनै पनि मेन्टेनेन्स गर्दाखेरि पनि एकदम हाई कस्ट लाग्ने गर्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ as compare to the other modes of transportation. It creates a noise pollution, यसले त एउटा नोइज पोल्युसन त क्रिएट गर्ने नै भयो भन्ने कुरो बुझ्नु होला। Air transportation require high energy consumption, यानि कि हाई एनर्जी पनि कन्ज्युम गर्ने भयो भनेर चाहिँ यसको एउटा डिसएडभान्टेज रहेको छ। यसरी चाहिँ तपाईँले एक्जाममा सोध्यो भने मजाले लेखिदिन सक्नुहुनेछ है। जस्ट यो पोइन्टहरू चाहिँ याद गरिदिनु भयो भने पुग्छ, तपाईँलाई अन्त कतै नै हेर्नु पर्दैन भन्ने चाहिँ मैले चाहिँ त्यसको साथ बनाएको छु, मैले एक्जाम फोकस भएर बनाएको छु है। त्यही भएर चाहिँ तपाईँले चाहिँ टेन्सन लिनु पर्दैन, जस्ट यति मात्र पढेर जानु होला। तपाईँको अलमोस्ट अहिलेसम्मको पास्ट क्वेसनबाट यदि क्वेसन सोधियो भने चाहिँ तपाईँको कुनै पनि क्वेसन छुट्दैन भन्ने त्यो ग्यारेन्टी चाहिँ मैले दिन्छु होइन। अनि न्यू क्वेसन हाल्छ भने त्यो चाहिँ मैले भन्न सक्दिनँ, तर अहिलेसम्मको इलेक्टिभमा चाहिँ हाम्रो ट्रेन्ड भनेकै पास्ट क्वेसनहरूलाई नै रिपिट गर्ने ट्रेन्ड रहेको छ। त्यही भएर चाहिँ अरू सब्जेक्ट भए चाहिँ अरू सबै पढ्नु पर्थ्यो होला, तर इलेक्टिभ जस्ता सब्जेक्टहरूमा चाहिँ विशेष गरी पास्ट ट्रेन्ड नै रिपिट भइरहेको हुन्छ भन्ने कुरो बुझ्न सक्नुहुन्छ है। त्यही भएर चाहिँ मैले पास्ट क्वेसनलाई टार्गेट गरेर भिडियो लिएर आएको छु। ओके, अब नेक्स्ट हाम्रो टपिक रहेको छ क्लासिफिकेसन अफ एयरपोर्ट। यो पनि धेरैचोटि सोधिएको प्रश्न हो है। अब एयरपोर्टलाई चाहिँ कसरी क्लासिफिकेसन गरिएको छ भनेर भन्न सकिन्छ। अब हाम्रो एयरपोर्टको क्लासिफिकेसन भनेको आइसिएओले चाहिँ एउटा के गरेको छ भन्दाखेरि इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भनेर रहेको छ। इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले पनि के गरेको छ भन्दा हाम्रो क्लासिफिकेसन गरेको छ। यो आइसिए अनुसार चाहिँ जेनरली टु क्लासिफिकेसन सिस्टम रहेको छ, जुन चाहिँ के छ based on length of runway available हैन। रनवे यानि कि हाम्रो के भन्छौँ भन्दाखेरि प्लेन चाहिँ हिँड्ने के है, प्लेन चाहिँ उड्नको लागि चाहिँ सर्टेन लेन्थ चाहिँ हिँड्ने गर्छ हैन। जुन चाहिँ कता हिँड्छ भन्दाखेरि रनवेमा हिँड्छ हैन। बाटो जस्तै हामीले के भन्छौँ रोडको केसमा बाटो भन्छौँ नि, त्यसरी नै प्लेनको केसमा के हुन्छ रनवे हुन्छ। त्यसमा के हुन्छ लेन्थ अफ रनवेको आधारमा चाहिँ क्लासिफिकेसन गरेको छ आइसिएओले है। अर्को छ एयरक्राफ्ट विङ स्पान भनेर भन्छ, एयरक्राफ्टको पखेटाको फैलावट क्या है। त्यसको हाम्रो एयरक्राफ्टको चाहिँ के भन्छ भन्दाखेरि दुवै विङ्सहरू हुन्छ नि त, विङ्सहरू कतिको फैलिएको छ त्यसको स्पान, त्यसको स्पानको लेन्थ अनुसार चाहिँ त्यसको क्लासिफिकेसन छ। त्यसै अन्तर्गत outer main gear wheel span भनेर भन्छ। भन्नुको अर्थ त्यो हाम्रो आउटर पाङ्रा जुन हुन्छ नि, अब मुख्य पाङ्राको आधारमा हैन, व्हील स्पानको आधारमा पनि क्लासिफिकेसन गरेको छ। के के छ अब हामी हेर्छौँ है। Based on length of runway available. अब रनवेको आधारमा हेरौँ है, रनवेको लेन्थ अनुसार यानि कि रनवेको लेन्थ यदि चाहिँ लेस देन 800 मिटर छ भने त्यतिखेर हामी कोड नम्बर 1 भनेर भन्छौँ। कोड नम्बर 1 यानि कि यस्तो खालको एयरक्राफ्टहरू चाहिँ सानसानो एयरक्राफ्टहरू हुन्छन्, तिनीहरू चाहिँ के हुन्छ कोड नम्बर 1, त्यसमा चाहिँ जसको चाहिँ रनवे लेन्थ चाहिँ 800 मिटर हुन्छ त्यसमा चाहिँ गुड्ने चाहिँ हाम्रो एयरक्राफ्टहरूलाई चाहिँ हामीले कोड नम्बर 1 एयरक्राफ्ट भनेर भन्छौँ है। अर्को छ कोड नम्बर 2 भनेर रहेको छ, 800 देखि 1200 मिटरको रनवे लेन्थ रहेको छ भने त्यस्तो खालको चाहिँ हामी एयरक्राफ्टलाई चाहिँ हामीले के भन्छौँ कोड नम्बर 2 भनेर भन्छौँ। Code number 3, code number 4 यसरी गरेर चाहिँ हाम्रो लेन्थ अफ रनवेको आधारमा चाहिँ क्लासिफिकेसन गरेको छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। अर्को छ aircraft wing span and outer main gear wheel span भनेर भनेको छ। यो भनेको छ कोड लेटरले चाहिँ यसलाई चाहिँ के गरेको छ भन्दाखेरि जनाएको छ, जस्तै कि code letter A, code letter B, C, D, E, F भनेर चाहिँ हाम्रो राखेको छ। जसको चाहिँ विङ स्पान भनेको पखेटाको प्लेनको पखेटाको फैलावटको आधारमा हैन, जसको चाहिँ विङ स्पान चाहिँ 15 मिटर हैन, जुन एयरक्राफ्टको चाहिँ विङ स्पान चाहिँ 15 मिटर भनेर चाहिँ अप टु 15 मिटरसम्म रहेको छ त्यसलाई चाहिँ कोड लेटर ए भनेर चाहिँ दिएको छ भने 15 देखि 24, 15 देखि 24, 15 टु 24 मिटरको विङ स्पान भएकोलाई चाहिँ हाम्रो चाहिँ कोड लेटर बी भनेर चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ क्लासिफाई गरिएको छ एयरक्राफ्टलाई भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। अर्को छ outer main gear wheel span नै छ हैन। यदि आउटर यो चाहिँ व्हीलको चाहिँ के छ भन्दाखेरि व्हीलको स्पानको आधारमा चाहिँ यदि अप टु 4.5 मिटर छ भने त्यो केसमा चाहिँ त्यसलाई चाहिँ कोड लेटर ए, अर्को चाहिँ कोड लेटर बी भनेर चाहिँ यसरी चाहिँ क्लासिफाई गरेको छु। यो चाहिँ तपाईँले चाहिँ कन्ठ गर्नुपर्ने नै हुन्छ है। यो मैले चाहिँ यहाँ लेखिदिएको छु, तपाईँहरूले चाहिँ कन्ठ गर्नु होला। अब अर्को रहेको छ FAA, federal aviation authority classification अनुसार हैन।
यो चाहिँ के रहेको छ भन्दाखेरि एप्रोच क्याटेगोरी, एप्रोच स्पिड होइन। अर्को छ भन्दाखेरि एप्रोच क्याटेगोरी भन्नुको अर्थ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एप्रोच स्पिडको आधारमा चाहिँ कति चाहिँ एयरक्राफ्टहरू चाहिँ होइन, एयरक्राफ्टको स्पिड चाहिँ ल्यान्डिङ गर्दाखेरि चाहिँ होइन कति चाहिँ स्पिडमा चाहिँ के कति चाहिँ नियर स्पिडमा चाहिँ उनीहरू ल्यान्डिङ गर्दैछन् त्यो स्पिडको आधारमा चाहिँ एयरक्राफ्टलाई चाहिँ एफएएले क्लासिफिकेसन गरेको छ, जुन चाहिँ छ ABCDE भनेर रहेको छ। जुन चाहिँ लेस देन यदि 91 नट्सभन्दा चाहिँ लेस भयो भने त्यसलाई चाहिँ क्याटेगोरी एमा राखिएको छ भने 91 to 120 छ भने त्यसलाई चाहिँ क्याटेगोरी बीमा राखिएको छ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी 141 to 165 छ भने स्पिड त्यो केसमा चाहिँ डीमा राखिएको छ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी अब अर्को हेरौँ हामी Civil Aviation Authority of Nepal CAN भनेर हेर्छौँ। हामीले क्लासिफिकेसन बुझिसकेका छौँ है। क्लासिफिकेसन बुझिसकेपछि अब हाम्रो रहेको छ CAN, Civil Aviation Authority of Nepal भनेर भनेको छ। यो यसको चाहिँ के छ भन्दाखेरि यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ यो क्यान पनि हाम्रो नेपालमा भएको चाहिँ यो एयरक्राफ्टहरूलाई चाहिँ ह्यान्डल गर्ने, एयरक्राफ्टहरूलाई म्यानेज गर्ने, विभिन्न सर्भिसेसहरू होइन प्रोभाइड गर्ने, विभिन्न गतिविधिहरूलाई चाहिँ कन्ट्रोल गर्ने होइन जस्ता चाहिँ अथोरिटी हो। यसले चाहिँ विशेष गरी चाहिँ अब हाम्रो मिलिटरी एयरक्राफ्ट बाहेकको होइन अरू एयरक्राफ्टहरू प्यासेन्जरहरूलाई बोक्ने, अर्को मालवाहक अब एयरक्राफ्टहरू भयो, निजी तालिम उडानहरू त्यस्तो खालका चाहिँ उडानहरूलाई चाहिँ नियन्त्रण गर्ने कामहरू चाहिँ सिएएनको हुन्छ। यसले चाहिँ मिलिटरी बाहेकको है, मिलिटरी जुन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि विभिन्न आर्मीहरूको के हुन्छ एयरक्राफ्टहरू भन्दा पनि यसले चाहिँ प्यासेन्जरहरूको एयरक्राफ्टहरूलाई चाहिँ म्यानेजदेखि लिएर डेभलपमेन्टदेखि लिएर यसलाई चाहिँ एक्सपान्ड गर्नेदेखि लिएर चाहिँ सबै काम भनेको सिभिल एभिएसन अथोरिटी अफ नेपालको हुन्छ होइन। यसको पनि हामीलाई सोधिएको छ भेरियस अब्जेक्टिभ के रहेको छ क्यानको भनेर, to develop and expand the civil aviation in Nepal भनेर भन्छ। भन्नुको अर्थ चाहिँ हाम्रो चाहिँ विमान जुन चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि विमानको विभिन्न गतिविधिहरूलाई चाहिँ एक्सपान्ड गर्नको लागि होइन, विमानहरू अब विभिन्न ठाउँ ठाउँमा चाहिँ एभिएसनहरू पुर्याउनको लागि to develop the aviation services at the national and international level, national र इन्टरनेसनल लेभलमा चाहिँ यसलाई डेभलप गर्नको लागि चाहिँ जेनरली चाहिँ हाम्रो चाहिँ क्यानको अब्जेक्टिभ रहेको छ to develop the air communication and air navigation भनेर रहेको छ। To make the air services more secure, reliable र इफेक्टिभ बनाउनको लागि पनि क्यानको चाहिँ हाम्रो अब्जेक्टिभ रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अर्को रहेको छ component parts of aircraft. Component अब हाम्रो एयरक्राफ्टभित्र चाहिँ हुने पार्टहरू के के हुन् त भनेर चाहिँ हामीले बुझ्नुपर्छ। सबैभन्दा पहिलो छ इन्जिन, प्रोपेलर, फ्युजलेज अनि wings, three control, flaps, tricycle under carriage भनेर रहेको छ। हामी इच एन्ड एभ्री यो कम्पोनेन्ट पार्ट्स अफ एयरक्राफ्ट भनेर हाम्रो धेरैचोटि सोधिएको प्रश्न पनि हो। तपाईँले कम्पोनेन्ट्स याद गर्नु होला है, 7वटा जति कम्पोनेन्टहरू रहेका छन्। इच एन्ड एभ्री कम्पोनेन्टको तपाईँले डिस्क्राइब गर्नुपर्ने हुन्छ है। सबैभन्दा पहिलो त हामी इन्जिनबाट अगाडि बढौँ। इन्जिनमा के हुन्छ भन्दाखेरि यो चाहिँ पावर प्लान्ट हो, जसले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एयरक्राफ्टलाई चाहिँ अगाडि मुभ गर्नको लागि चाहिँ थ्रस्ट चाहिँ प्रड्युस गर्ने गर्दछ होइन। भन्नाले अगाडि धकेल्नको लागि चाहिँ कुनै पनि शक्ति भनेर भनौँ है। एयरक्राफ्ट इन्जिन भनेको यस्तो पावर प्लान्ट हो जसले चाहिँ हाम्रो चाहिँ एयरक्राफ्टलाई चाहिँ अगाडि मुभ गर्नको लागि चाहिँ एउटा पावर भनेर प्रड्युस गर्ने गर्छ। It is the heart of the aircraft, main function of aircraft. यसको चाहिँ जेनरली चाहिँ हामीलाई इन्जिनहरूको चाहिँ फङ्सनहरू सोधिएको छ होइन। एयरक्राफ्टको फङ्सनहरू is to produce the thrust for the flight and supply the power for the aircraft system होइन। अनि the type of engine चाहिँ के के इन्जिनहरू पर्छन् भन्दाखेरि यहाँभित्र चाहिँ पिस्टन इन्जिन हुन्छ, turbo prop engine, turbo jet engine, turbo fan engine जस्ता विभिन्न प्रकारको चाहिँ इन्जिनहरू हाम्रो रहेका छन् होइन। यसमा चाहिँ यसको मेन फङ्सन हामीले भनिहाल्यौँ, एयरक्राफ्ट इन्जिनको चाहिँ हाम्रो जेनरली चाहिँ यसलाई चाहिँ थ्रस्ट प्रड्युस गर्ने हो होइन, यसलाई चाहिँ पावर प्रोभाइड गर्ने हो ताकि चाहिँ एयरक्राफ्ट चाहिँ अगाडि बढ्न सकोस् भनेर चाहिँ हामीले बुझिसकेका छौँ इन्जिन भनेर। त्यसपछि छ प्रोपेलर। प्रोपेलर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो रोटेटिङ ब्लेड हो होइन, जुन चाहिँ हाम्रो एयरक्राफ्टमा चाहिँ कनेक्ट भएको हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ त्यो घुमिरहेको पङ्खा जस्तो के ब्लेड होइन, that converts, जसले चाहिँ इन्जिनको पावरलाई चाहिँ फोर्समा चाहिँ कन्भर्ट गर्छ थ्रस्टमा, moving the aircraft forward by pushing the air backward भनेर भन्छ। एयरलाई चाहिँ हावालाई चाहिँ पछाडि धकेल्ने र यो पङ्खाले चाहिँ हावालाई चाहिँ पछाडि धकेल्ने काम गर्छ र एयरक्राफ्टलाई चाहिँ अगाडि मुभ गर्नको लागि चाहिँ हेल्प पुर्याउने काम भनेको प्रोपेलरको हुन्छ। यसको मेन फङ्सन भनेर भन्दाखेरि चाहिँ the main function of propeller is to convert the के भन्न सकिन्छ भन्दाखेरि इन्जिनको पावरलाई थ्रस्टमा र provides forward motion to the aircraft. एयरक्राफ्टको चाहिँ मोसन, एयरक्राफ्टलाई चाहिँ अगाडि मुभमेन्ट गर्नको लागि चाहिँ प्रोपेलरले एकदमै हेल्प पुर्याइरहेको हुन्छ। अर्को छ फ्युजलेज। फ्युजलेज भनेको चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि फ्युजलेज भनेको चाहिँ हाम्रो जेनरली हाम्रो यो एयरक्राफ्टको चाहिँ बडी भनेर बुझ्न सकिन्छ। एयरक्राफ्टको बडी जसमा चाहिँ प्यासेन्जरहरू, गुड्सहरू राख्ने गरिन्छ होइन, फ्युलहरू हामीले स्टोर गरेर राख्न सकिन्छ। तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, provides the space for the power plant, fuel cockpit, अर्को छ प्यासेन्जर कार्गो होइन। यिनीहरू राख्ने काम चाहिँ अब हाम्रो फ्युजलेजको हुन्छ। फ्युजलेजको चाहिँ के हुन्छ मेन फङ्सन भनेको चाहिँ यसले चाहिँ हाम्रो पछाडिको विङ्सहरू हुन्छ नि, जुन हाम्रो पखेटाहरू हुन्छ, त्यो पखेटा, हाम्रो ल्यान्डिङ गियरहरू भयो होइन, तलको ल्यान्डिङ गियरहरू भयो। अर्को भनेको टेल युनिटहरूलाई चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ एट्याचमेन्ट प्रोभाइड गर्ने काम गर्छ, बडी प्रोभाइड गर्ने काम गर्छ होइन। सबैलाई एट्याच गरेर राख्ने काम भनेको फ्युजलेजको हुन्छ। It also maintains the aerodynamic shape of the aircraft. यसले हामीलाई के जनाउँछ भन्दाखेरि चाहिँ एरोडाइनामिक सेप भनेको चाहिँ हामीले बुझि नै सकेका छौँ भन्दाखेरि एयरक्राफ्टको चाहिँ एरोडाइनामिक सेपले चाहिँ के गर्छ भन्दाखेरि त्यो विन्डको डिरेक्सनलाई चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ प्रपरली विन्डमा चाहिँ फ्लो गर्नको लागि चाहिँ हामीलाई पहिले पनि पढेका छौँ एरोडाइनामिक सेप हुनुपर्छ भनेर। यो मेन्टेन गर्ने काम पनि कसको हो भन्दाखेरि फ्युजलेजको हो भनेर चाहिँ बुझ्न सकिन्छ। यो पनि एउटा one of the most important component हो। अब अर्को रहेको छ विङ्स। विङ्स भन्ने बित्तिकै के बुझ्छौँ भन्दाखेरि नर्मल भाषामा पखेटा। पखेटा भनेपछि जसले के गर्छ भन्दाखेरि अब हाम्रो एयरक्राफ्टको पखेटा भनेर बुझ्न सकिन्छ। यसले चाहिँ हामीलाई चाहिँ सर्फेसबाट लिफ्ट गर्नको लागि, यानि कि चाहिँ हाम्रो एयरप्लेनलाई चाहिँ आकाशमा लिफ्ट गर्नको लागि होइन, विभिन्न फ्युल ट्याङ्क्सहरू, इन्जिन्सहरू र कन्ट्रोल सर्फेसहरू कन्ट्रोल गर्नको लागि चाहिँ हाम्रो विङ्सको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ। अब its main function is to provide the lift for the flight, यानि कि चाहिँ उड्नको लागि चाहिँ हामीलाई चाहिँ स्टेबिलिटी प्रोभाइड गर्नको लागि, अर्को चाहिँ उड्नको लागि, माउन्टिङ गर्नको लागि, यताउता चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ सर्टेन चाहिँ हाम्रो कन्ट्रोल गर्नको लागि। It also helps in stability and control भनेर हेर्न सकिन्छ। They are required to support the machine in the air. एयरमा चाहिँ मेसिनलाई सपोर्ट गर्नको लागि होइन, has given a forward speed, इन्जिनले चाहिँ फरवर्ड स्पिड दिएको बेला चाहिँ यसलाई सपोर्ट गर्नको लागि पनि विङ्सको उति नै आवश्यकता रहेको हुन्छ। अब विङ्स भइसकेपछि अब हामीले हेर्छौँ थ्री कन्ट्रोल्स। थ्री कन्ट्रोल्स भनेर के बुझ्न सकिन्छ भन्दाखेरि एयरक्राफ्टलाई कन्ट्रोल गर्ने होइन, तिनवटा चाहिँ अब तिनवटा यसको चाहिँ कम्पोनेन्ट रहेको हुन्छ एयर थ्री कन्ट्रोलभित्र, जसले चाहिँ एयरक्राफ्टलाई चाहिँ कन्ट्रोल गर्ने गर्छ। एयरक्राफ्टको चाहिँ मुभमेन्टलाई चाहिँ के होइन तिनवटा एक्सिसमा होइन, हाम्रो चाहिँ अब मानौँ कि अब these are the three axis about which an aircraft in space may move to control this movements on aircraft is provide with three principal controls होइन। तिनवटा डिरेक्सन अब थ्री कन्ट्रोल्सहरू चाहिँ प्रोभाइड गर्नको लागि अब तिनटै एक्सिसमा के। अब जस्तै इलिभेटर भयो, अब इलिभेटरले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ हामीले के बुझ्न सकिन्छ हेर्नुहोस्, elevator is a control surface on the tail that controls the pitch moving the aircraft nose up or down for the climb and descent भनेर भन्छ। जस्तै कि अब एयरक्राफ्टको अगाडिको र पछाडिको जुन त्यो हुन्छ नि, पछाडिकोलाई हामी नोज भनेर भन्छौँ होइन, त्यो अगाडिको र पछाडिको भागलाई चाहिँ के गर्नु पर्यो, लिफ्ट अप गर्नु पर्यो के, माथि चाहिँ अगाडि र पछाडिकोलाई चाहिँ मानौ कि अब तल तल के गर्नु पर्यो भन्दाखेरि झुकाउनु पर्यो अथवा चाहिँ माथि उठाउनु पर्यो। त्यो केसमा चाहिँ हामीले युज गर्ने भनेको इलिभेटर हो। अर्को छ इलिभेटर पछि रडर। रडर भनेको चाहिँ हामीले एयरक्राफ्टको टाउको दायाँ बायाँ घुमाउनु पर्यो भने होइन, एयरक्राफ्टको चाहिँ टाउको दायाँ बायाँ लेफ्ट अथवा राइट होइन टर्न गर्नु पर्यो भने त्यो केसमा चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि रडर युज गर्छौँ। भने एलिरोन भनेर रहेको छ। एलिरोन भनेको चाहिँ अब यो हाम्रो लेफ्ट र राइट चाहिँ झुकाउन पर्यो भने होइन, एयरक्राफ्टलाई चाहिँ उड्ने बेला झुकाउन पर्यो होइन, लेफ्ट र राइटतिर झुकाउनु पर्यो भने एलिरोन युज गरिन्छ होइन। यो मुभमेन्टको लागि चाहिँ हाम्रो रडर भइहाल्यो होइन, लेफ्ट र राइट अब झुकाउनु पर्यो, तल लेफ्ट र राइटतिर झुकाउनु पर्यो भने एलिरोन भयो। एलिभेटर भनेको अगाडि र पछाडिको भागलाई चाहिँ तल माथि गर्न, राइज अनि अथवा चाहिँ फल तलतिर लग्नु पऱ्यो भने त्यतिखेर एलिभेटर युज गरिन्छ। रडर भनेको चाहिँ हामीले भनिहाल्यौँ, रडर भनेको हाम्रो लेफ्ट र राइट टर्न गर्नु पऱ्यो होइन, डिरेक्सन स्टेबिलिटी मेन्टेन गर्नु पऱ्यो, त्यो केसमा रडर युज गरिन्छ। एलेरोन भनेको चाहिँ त्यही हो होइन, हाम्रो विङलाई कन्ट्रोल गर्नको लागि अब जस्ट के भन झुकाउनको लागि लेफ्टतिर झुक्नु पऱ्यो, राइटतिर झुक्नु पऱ्यो एयरक्राफ्टलाई, त्यो केसमा एलेरोन युज गरिन्छ है। अब ट्राइसाइकल अन्डर क्यारेज भनेर भन्छ, यो चाहिँ structure, it is a structure with landing gear system to support the aircraft when it is in contact with the ground भनेपछि अब पाङ्रा भनेर बुझ्नु पऱ्यो कि अब गाडीहरूमा हुन्छ नि व्हिलहरू, अब त्यस्तै अब के हुन्छ भन्दाखेरि एयरक्राफ्टमा पनि व्हिल हुन्छ तल, जसले चाहिँ के गर्छ सपोर्ट गर्नको लागि ल्यान्डिङ गियर सिस्टम तल एयरक्राफ्ट चाहिँ ल्यान्ड गर्नको लागि चाहिँ अब त्यो एयरक्राफ्टलाई चाहिँ ल्यान्डमा चाहिँ सपोर्ट गर्नको लागि चाहिँ यो गियरिङ सिस्टम जुन प्रोभाइड गरिएको हुन्छ त्यसलाई हामीले के भन्छौँ ट्राइसाइकल अन्डर क्यारेज भनेर भन्छ होइन। अब its main function is to absorb the landing shock होइन। अब त्यो ल्यान्डिङ गर्दाखेरि चाहिँ अब सर्टेन के आउँछ भन्दाखेरि फ्रिक्सनले गर्दा सकहरू आउँछन् होइन, त्यसलाई चाहिँ एब्जर्ब गर्नको लागि होइन। Types of single wheel assembly हुन्छ, अब सिङ्गल व्हील, अब अर्को छ डुवेल व्हील होइन, कतिवटा भन्दाखेरि सिङ्गल व्हील एसेम्ब्ली अब दुईवटा व्हील भएको, कतिवटा हुन्छ चारवटा व्हील भएको होइन। त्यसरी चाहिँ अब हाम्रो यो व्हीलको सिस्टमहरू होइन अझ विभिन्न टाइपहरू रहेका छन् होइन। यो चाहिँ हामीले न्युमेरिकलमा डिस्कस गर्नेछौँ यसको डिटेलमा। यस मेन फङ्सन चाहिँ हाम्रो ल्यान्डिङ सकलाई चाहिँ एब्जर्ब गर्ने रहेको छ भनेर बुझ्न सकिन्छ। अब यति भइसकेपछि अब हामीले चाहिँ यो सँगसँगै हाम्रो कम्पोनेन्ट चाहिँ सकिसकेको छ। यहाँ कम्पोनेन्ट सकिसकेपछि अब हामीले हेर्नेछौँ भन्दाखेरि एयरक्राफ्ट क्यारेक्टरिस्टिक्स, जसले चाहिँ हाम्रो रनवे लेन्थलाई चाहिँ एफेक्ट गर्छ। That effect अब aircraft characteristics that affect runway length, runway लेन्थलाई चाहिँ हाम्रो एफेक्ट गर्ने एयरक्राफ्टका कस्ता कस्ता क्यारेक्टरिस्टिक्सहरू हुन्छन् त भन्ने कुरो चाहिँ अब हामीले हेर्नेछौँ है। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, तपाईँले पास्ट क्वेसनमा हेर्न सक्नुहुनेछ। Engine type and propulsion system, अर्को छ size of aircraft, minimum turning radius, minimum circling radius, speed of aircraft, capacity of the aircraft, aircraft weight and wheel configuration, jet blast, fuel spillage, अर्को छ नोइज। यिनीहरूले चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ रनवे लेन्थलाई चाहिँ एफेक्ट गर्छ त भन्ने कुरो फ्याक्टर्सहरू हामीले वान बाई वान हेरौँ है। अब अर्को पहिलो रहेको छ engine type and propulsion system. Engine टाइपले कसरी एफेक्ट गर्छ भन्दाखेरि यदि इन्जिन टाइप अब सानो इन्जिन छ ठुलो इन्जिन छ भने चाहिँ त्यसमा साइज अफ एयरक्राफ्टमा एफेक्ट गर्ने भयो। सानो इन्जिन छ भने त्यही अनुसारको चाहिँ एयरक्राफ्ट सानो हुने भयो। अनि के भन्छ ठुलो इन्जिनहरू युज भएका छन् भने त्यतिखेर एयरक्राफ्टको साइज पनि एकदमै ठुलो हुने भयो भनेर बुझ्न सकिन्छ। सर्कलिङ रेडियस भनेको चाहिँ अब फ्रिल्ली के गर्नको लागि भन्दाखेरि चाहिँ अब यो सर्कलिङ रेडियस भनेको हामीले बुझ्न सक्छौँ त्यो रेडियस विथिन the ग्राउन्डमा चाहिँ जहाँ चाहिँ फ्रिल्ली मुभ गर्न सक्छ होइन, घुम्न सक्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ सर्कलिङ रेडियस भनेर भन्छौँ। एयरक्राफ्ट घुम्न सक्ने त्यसमा पनि एफेक्ट गर्ने भयो होइन। सानो भयो भने अब त्यही अनुसारको रेडियस मेन्टेन गर्नुपर्ने हुन्छ, त्यहाँ ठुलो छ भने त्यही अनुसारको चाहिँ साइज अनुसार चाहिँ हेर्नुपर्ने हुन्छ। वेट क्यारिङ क्यापेसिटीमा पनि एफेक्ट गर्ने भयो होइन। कसरी गर्छ भन्दाखेरि weight carrying capacity, noise, nuisance इटिसीमा चाहिँ अब इन्जिन टाइपहरूले चाहिँ एफेक्ट गर्छ। Performance characteristics of aircraft which determine the basic runway length also depend upon the type of propulsion भनेर भन्छ। पर्फर्मेन्स क्यारेक्टरिस्टिक्स अफ the एयरक्राफ्टमा पनि के गर्ने भयो, इन्जिनको टाइपले एफेक्ट गर्ने भयो, जसले गर्दाखेरि हाम्रो बेसिक रनवे लेन्थहरू डिटरमाइन गर्दाखेरि चाहिँ यसले पनि एफेक्ट गर्छ भनेर बुझ्न सकिन्छ। अर्को छ size of aircraft. Size of aircraft भनेको चाहिँ the length of aircraft decides the widening of the taxiway. अब एयरक्राफ्टको लेन्थ अनुसार नै हाम्रो के हुने भयो भन्दाखेरि हामीले चाहिँ ट्याक्सीवे जुन चाहिँ हामीले के भन्छौँ भन्दाखेरि हामीले चाहिँ एयरक्राफ्टहरूलाई चाहिँ अल्टरनेट रुटबाट चाहिँ डाइरेक्टली रनवेमा ल्याउनको लागि युज गरिन्छ, जसलाई हामीले ट्याक्सीवे बाटो होइन, जुन बाटो युज गरिन्छ त्यसलाई हामी ट्याक्सीवे भनेर भनेका हुन्छौँ होइन। अब त्यो ट्याक्सीवेको विथ डिसाइड गर्नको लागि पनि हाम्रो के चाहिन्छ भन्दाखेरि लेन्थ अफ एयरक्राफ्ट चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ होइन। अब लेन्थ अफ एयरक्राफ्ट चाहिँ ठुलो छ भने त्यही अनुसारको चाहिँ के गर्नु ट्याक्सीवेको पनि वाइडनिङ मेन्टेन गर्नुपर्ने हुन्छ। साइज अफ एप्रोन, अब साइज अफ एप्रोन भनेको अब एयरप्लेनहरूलाई चाहिँ राख्ने ठाउँ भनेर बुझ्न सकिन्छ। एप्रोन भनेको ह्याङ्गर भनेको अब चाहिँ एयरक्राफ्टहरूलाई चाहिँ रिपेयर गर्नु पर्यो अथवा चाहिँ यसलाई चाहिँ अब सर्टेन मेन्टेनेन्सहरू गर्नु पऱ्यो भने ह्याङ्गरमा राखिन्छ। अब यो साइज अफ एप्रोन र ह्याङ्गरको साइज पनि केले निर्धारित गर्छ, साइज अफ एयरक्राफ्ट। यदि एयरक्राफ्ट ठुलो छ भने त्यो केसमा एप्रोन र ह्याङ्गरको साइज पनि अलिक ठुल्ठुलो नै बनाउनु पर्ने हुन्छ है। The height of the aircraft decides the height of hangar, hangar gate, ह्याङ्गरको gate, ह्याङ्गरबाट त्यो ह्याङ्गरको ह्याङ्गर जुन छ हामीले भन्यौँ नि अब एयरक्राफ्ट रिपेयर गर्ने त्यही अनुसारको चाहिँ अब त्यसको गेट पनि अब गेटको हाइट पनि डिसाइड गर्नको लागि हाइट अफ एयरक्राफ्टले चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ। सो साइज अफ एयरक्राफ्टले पनि फुल्ली चाहिँ हाम्रो रनवेको लेन्थमा चाहिँ असर पारिरहेको हुन्छ भनेर बुझ्न सकिन्छ। The wing span decides the width of the taxiway, यानि कि विङ भनेको यसको पखेटा, यदि कत्रो वाइड चाहिँ यसको पखेटा रहेको छ, कत्रो लेन्थको रहेको छ, त्यो अनुसार चाहिँ त्यसको विथ, ट्याक्सीवेको विथ पनि डिसाइड हुन्छ। ह्याङ्गर, गेट अनि साइज अफ एप्रोन भनेर बुझ्न सकिन्छ। मिनिमम टर्निङ रेडियस अर्को फ्याक्टर रहेको छ, मिनिमम टर्निङ रेडियस। यो भनेको चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि फर डिसाइडिङ the ट्याक्सीवेको रेडियस decide गर्नको लागि, अर्को चाहिँ path of the movement of the aircraft decide गर्नको लागि मिनिमम टर्निङ रेडियसले पनि एफेक्ट गरेको हुन्छ। मिनिमम सर्कलिङ रेडियस भनेको मिनिमम घुम्न सक्ने रेडियस हो। It is the minimum के भन्न सकिन्छ भन्दाखेरि minimum radius with which the aircraft can take turn in space. It depends upon the type of aircraft, एयरक्राफ्टको टाइपमा डिपेन्ड गर्छ, यो ट्राफिक भल्युममा, वेदर कन्डिसनमा डिपेन्ड गर्छ। The separation between two nearby airport is govern by minimum circling रेडियसले पनि गभर्न गर्ने गर्यो। यति बुझिसकेपछि अब अर्को रहेको छ हाम्रो speed of aircraft. Speed of एयरक्राफ्टले चाहिँ कसरी चाहिँ एफेक्ट गर्छ त? एयरक्राफ्ट स्पिड चाहिँ directly affected by the wind speed होइन।
अब एयरक्राफ्ट को स्पिड चाहिँ डाइरेक्टली विन्ड स्पिडले चाहिँ एफेक्ट गर्ने गर्छ। यदि एयरक्राफ्टको मानव इक्जाम्पलको रूपमा हेर्ने हो भने यदि एयरक्राफ्ट चाहिँ 500 किलोमिटर पर आवरले चाहिँ उडिरहेको छ भने र विन्ड स्पिड चाहिँ 50 किलोमिटर पर आवरले चाहिँ अपोजिट डिरेक्सनमा आइरहेको छ भने त्यतिखेर एयरक्राफ्टको स्पिड चाहिँ कतिले घटेर जान्छ भन्दाखेरि 50ले घटेर गयो भने 450 किलोमिटर पर आवरले चाहिँ त्यो मुभ गरिरहेको छ भनेर चाहिँ देख्न सकिन्छ। सो स्पिड अफ एयरक्राफ्ट पनि एउटा one of the most important characteristics हो भनेर बुझ्न सकिन्छ। Capacity of aircraft. Capacity of aircraft भनेको it refers to the number of passengers, baggage, cargo, fuel that can be accommodate in the aircraft होइन। कति चाहिँ प्यासेन्जर्सहरू चाहिँ ब्यागेजहरू लगेजहरू चाहिँ त्यो चाहिँ राख्न सकिन्छ एयरक्राफ्टमा भन्ने कुरो चाहिँ क्यापेसिटीले जनाउँछ। It directly affect the capacity of runway system as well as passenger processing terminal facilities भनेर भनेको छ। Weight of aircraft and wheel configuration भनेको छ अर्को। जेनरली पेभमेन्ट थिकनेसहरू होइन, अब एयरक्राफ्टको एकदमै वेट बढी छ भने त्यो केसमा चाहिँ पेभमेन्ट थिकनेस चाहिँ जेनरली एफेक्टेड हुन्छ। Design material of runway, taxiway, apron etc depends on the weight and wheel distribution of the aircraft भनेर भन्छ। यानि कि व्हिल कन्फिगरेसन कस्तो छ त्यही अनुसारको हामीले पेभमेन्ट डिजाइन गर्नुपर्ने हुन्छ, त्यही अनुसारको पेभमेन्ट थिकनेस राख्नुपर्ने हुन्छ है। More the number of wheels lesser the stress and the thickness required will be less भनेर भन्छ। जति बढी चाहिँ हामीले चाहिँ एयरक्राफ्टमा व्हिल राख्यौँ त्यति नै के हुन्छ भन्दाखेरि त्यसले जेनेरेट गर्ने स्ट्रेस चाहिँ हाम्रो चाहिँ रनवेमा चाहिँ कम हुन्छ, जसले गर्दाखेरि थिकनेस पनि बढी नै हामीले के गर्नुपर्ने हुन्छ, एकदमै कम थिकनेस पनि कम रिक्वायर्ड हुन्छ भनेर भन्न सकिन्छ। अर्को छ जेट ब्लास्ट भनेको जेट इन्जिनको पछाडिबाट निस्कने उच्च गतिको हावा जो हो, जुन चाहिँ इन्जिन चल्दा प्रड्युस हुन्छ र मान्छेको लागि चाहिँ एकदमै जोखिमपूर्ण हुनसक्छ भनेर चाहिँ बुझ्न सकिन्छ। अनि कि जेट ब्लास्टको मुख्य फङ्सन के हो भन्दाखेरि चाहिँ पछाडिबाट चाहिँ एकदमै हट ग्यासेसहरू चाहिँ प्रड्युस गर्ने जुन चाहिँ एकदमै हार्मफुल हुन्छ होइन, जुन चाहिँ एकदमै हार्मफुल हुन्छ फर the पिपुलहरूको लागि हार्मफुल हुन्छ, जसले गर्दाखेरि चाहिँ it is useful to determine the size। यसले चाहिँ हाम्रो गेटको लोकेसनहरू डिटरमाइन, किनकि यो त हार्मफुल ग्यासेस हो, त्यही भएर चाहिँ अब जताबाट चाहिँ मान्छेहरू इन्टर गर्छ त्यतातिर चाहिँ यसको डिरेक्सन राखिँदैन। जेनरली त्यसको पोजिसन चाहिँ इन्डिकेट गर्नको लागि त्यसको साइज, त्यसको लोकेसन चाहिँ गेटको लोकेसन चाहिँ अब हामीले आइडेन्टिफाई गर्नको लागि चाहिँ जेनरली यो जेट ब्लास्टको चाहिँ हामीले युज गर्ने गर्दा जेट ब्लास्टले जेनरली चाहिँ हामीलाई त्यसको चाहिँ गाइडनेस गर्ने गर्दछ होइन। फ्युल स्पिलेज भनेर भन्छ। एयरक्राफ्टमा चाहिँ रिफ्युलिङको बेला चाहिँ होइन फ्युल बग्ने अथवा चुइने, जसले चाहिँ आगोहरू चाहिँ अब आगोहरू जुन चाहिँ एक्सिडेन्टली चाहिँ लाग्न सक्छ त्यस्तो कुरो चाहिँ यो फ्युल स्पिलेजले चाहिँ जनाउँछ। Seriously affects the pavement of the bituminous metal। यस्तो यस्तो यो फ्युलहरू चुइनेहरू जस्तो देखियो भने चाहिँ त्यसले के गर्छ, पेभमेन्टको बिटुमिनस मेटलले बनेको छ भने त्यस्तो पेभमेन्टलाई चाहिँ एफेक्ट गर्ने भयो होइन। अब अर्को छ नोइज। नोइज भनेको the source of noise is the engine that creates a disturbance during a take off। भनेपछि द नोइजको सोर्स भनेको हामीले केलाई भन्छौँ भन्दाखेरि इन्जिनलाई भन्छौँ। मोस्ट यसलाई चाहिँ नोइजलाई चाहिँ रिड्युस गर्नको लागि जेनरली रनवेको लेन्थ चाहिँ के गर्नुपर्ने हुन्छ, रिड्युस गर्नुपर्ने हुन्छ। फिल्ड लेन्थ चाहिँ जति कम भयो त्यति नै नोइज पनि कम हुने भयो भनेर चाहिँ हामीले यति क्यारेक्टरिस्टिक्सहरू चाहिँ हामीले हेर्न सक्छौँ फ्याक्ट, जसले चाहिँ हाम्रो रनवेको लेन्थलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। यो नै रह्यो हाम्रो एयरपोर्टको क्यारेक्टरिस्टिक्सहरू है। अब त्यसै गरी हामी अर्को टपिकतर्फ अगाडि बढौँ। फ्याक्टर्स एफेक्टिङ रनवे ओरिएन्टेसन भनेर भन्छ। अब फ्याक्टर्स एफेक्टिङ रनवे ओरिएन्टेसन भनेको अब रनवे चाहिँ कुन डिरेक्सनमा राख्ने, अब रनवेको हामीले चाहिँ अब कतातिर राख्ने होइन, अब त्यो कुरो चाहिँ के के कुराले चाहिँ एफेक्ट गर्छ त होइन। अब जता पायो त्यतै त हामीले चाहिँ रनवेको ओरिएन्टेसन त राख्नु भएन होइन, त्यही कुरोलाई चाहिँ एफेक्ट गर्ने। अब यो पनि सोधिएको प्रश्न भएकोले चाहिँ मैले ल्याएको छु है। अब सबैभन्दा पहिलो फ्याक्टर रहेको छ विन्ड होइन। रनवे चाहिँ जेनरली कसरी एलाइन गरिएको हुन्छ विन्ड डिरेक्सन अनुसार के होइन। अब जतातिर चाहिँ होइन वर्षैभरिको विन्ड, अब हामीले विन्ड रोज डायग्राम भनेर पनि पढ्छौँ होइन, विन्ड रोज डायग्राममा न्युमेरिकल पनि गर्छौँ। त्यसले चाहिँ के डिटरमाइन गर्नलाई हेल्प गर्छ भन्दाखेरि चाहिँ हाम्रो रनवेको ओरिएन्टेसन वर्षभरिकै अब हामीले चाहिँ विन्ड स्पिडको आधारमा होइन, विन्ड स्पिडको आधारमा चाहिँ कुन चाहिँ डिरेक्सन नर्थ, अब जस्तै हाम्रो काठमाडौँको केसमा चाहिँ अब त्रिभुवन के भन्छ भन्दाखेरि एयरपोर्टको केसमा चाहिँ नर्थ साउथ डिरेक्सन भनेर चाहिँ मोस्ट एप्रोप्रिएट डिरेक्सन जहाँबाट चाहिँ विन्ड आउँछ, विन्डको डिरेक्सन भनेर वर्षैभरि चाहिँ विन्ड आउने जाने डिरेक्सन भनेर बुझिन्छ होइन। त्यो विन्डको डिरेक्सन चाहिँ सेलेक्ट गर्नको लागि चाहिँ अब रनवेको ओरिएन्टेसन सेलेक्ट गर्नको लागि चाहिँ कुन डिरेक्सनमा राख्ने होइन, विन्डको डिरेक्सन अनुसार राखिन्छ क्या है। To allow the aircraft to take off and land. किनकि अब हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ अब एयरक्राफ्टलाई यदि मानव उड्नु पर्ने छ है, टेक अफ गर्नुपर्ने छ भने चाहिँ त्यो केसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि विन्ड जुन डिरेक्सनमा चाहिँ त्यो टेक अफ गर्न खोजिरहेको छ त्यही डिरेक्सनमा चाहिँ विन्ड लागिराख्नु पर्ने हुन्छ होइन। विन्ड आयो भने त्यसले चाहिँ एक्स्ट्रा सपोर्ट गर्ने भयो नि त उड्नको लागि। अनि त्यसै गरी अब यदि ल्यान्डिङ गर्दैछ भने होइन, एयरक्राफ्ट कुनै ल्यान्डिङ गर्दैछ भने त्यसै गरी अपोजिट डिरेक्सनमा विन्ड आउनुपर्छ, जसले गर्दाखेरि चाहिँ यसलाई के गर्छ भन्दाखेरि सर्टेन अपोज गर्ने भयो नि त होइन। त्यही भएर त्यही अनुसारको ओरिएन्टेसन मिलाएर चाहिँ बल्ल चाहिँ रनवेलाई सेलेक्ट गरिन्छ भनेर बुझ्नु पर्यो। त्यही भएर विन्ड चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो। विन्डलाई अब अर्को कुरो के भन्दाखेरि क्रस विन्डको कुरो आउँछ। क्रस विन्ड भनेको चाहिँ त्यो विन्ड डिरेक्सन जुन हामीले डिरेक्सन सेलेक्ट गरेका छौँ त्यो बाहेकको अरू डिरेक्सनबाट आउने विन्डहरूलाई हामी क्रस विन्ड भनेर भन्छौँ। जहाँ चाहिँ क्रस विन्डको इफेक्ट चाहिँ एकदमै कम हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले एयरपोर्ट चाहिँ जेनरली राख्ने गर्छौँ है। Stronger gusty winds can make the operation dangerous होइन। अब स्ट्रङ विन्डहरू अब धेरै अब जुन गस्टी विन्ड्सहरू आयो भने ती विन्डहरूले चाहिँ हाम्रो चाहिँ अपरेसन यो एयरक्राफ्टको अपरेसनमा चाहिँ एकदमै एफेक्ट गर्ने भयो, एकदमै डेन्जरस हुनसक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ calm areas, very calm areas are preferred if extreme winds are frequent भनेर भन्छ। अब धेरै जस्तो विन्डहरू आइराख्ने त्यो छ भने त्यो केसमा चाहिँ काम एरियाजहरू हामीले के गर्ने गर्छौँ भन्दाखेरि मोस्ट फ्रिक्वेन्टली चाहिँ सेलेक्ट गर्ने गर्छौँ। अर्को छ एयर स्पेस एभाइलेबिलिटी भनेर भनेको छ। It's ensuring the sky around the airport is free from obstruction and conflicts with nearby airports so aircraft can take off, land and maneuver safely भनेर भन्छ। र एयर स्पेस एभाइलेबिलिटी भनेको चाहिँ अब रनवे ओरिएन्टेसन भनेको चाहिँ अब एयरक्राफ्ट कहाँ हुनुपर्छ भन्दाखेरि कस्तो ठाउँमा हुनुपर्छ जताबाट चाहिँ उड्ने बित्तिकै के होस् भन्दाखेरि स्काईमा कुनै खालको चाहिँ अब्स्ट्रक्सन नहोस् होइन। स्काई पुरै चाहिँ के होस् भन्दाखेरि फ्री होस्, एयर स्पेस घुमाउनको लागि हुनसक्छ होइन एयरक्राफ्टलाई। त्यही भएर चाहिँ एयर स्पेस पनि हुनुपर्छ, त्यस्तो ठाउँमा हुनु पर्यो, त्यस्तो लोकेसन चाहिँ रनवेको लागि सेलेक्ट गर्नु पर्यो। इन्भाइरोमेन्टल फ्याक्टर भनेको छ होइन, इन्क्लुड नोइज, एयर पोल्युसनहरू हुने ठाउँ, ड्रेनेजहरू, बर्डहरू आउने ठाउँ होइन। अनि त्यसपछि अर्को क्लाइमेटहरू पनि राम्रो हुने होइन। Airport should be located where these impacts are minimal होइन, जसको इम्प्याक्टहरू कम। अब हामीले एयरपोर्टहरूमा पनि हेरेका छौँ, चारैतर्फबाट चाहिँ के गरिएको हुन्छ भन्दाखेरि सर्टेन मान्छेहरूलाई पनि राखिएको हुन्छ होइन, कि बर्डहरू चाहिँ इन्टर नगरोस् हाम्रो एयरक्राफ्टमा एयरपोर्ट एरियाभित्र भनेर चाहिँ हामीले चाहिँ हेरिरहेका हुन्छौँ। यी फ्याक्टर्सहरूबाट चाहिँ के हुनुपर्छ भन्दाखेरि इन्भाइरोमेन्टल फ्याक्टर्सहरूबाट पनि फ्री हुनुपर्छ, यो सेलेक्ट गर्दाखेरि विचार गर्नुपर्छ। अर्को छ अब्स्ट्रक्सन टु नेभिगेसन भनेर भन्छ। र नेचुरल म्यानमेड अब्जेक्ट्स, अब हिल्सहरू, टल बिल्डिङ्सहरू, टावर्सहरू भएको एरियामा चाहिँ हुनु हुँदैन है। With safe aircraft take off, किनकि जसले गर्दाखेरि हामीलाई चाहिँ एयरक्राफ्टलाई टेक अफ गर्नु पऱ्यो, उडाउनु पऱ्यो, ल्यान्डिङ गर्नु पऱ्यो, जसले चाहिँ कुनै पनि अब्स्ट्रक्सन नल्याओस् त्यस्तो ठाउँमा चाहिँ हुनुपर्छ। यसको वरिपरि ठुल्ठुला टावरहरू हुनु हुँदैन, हिल्सहरू हुनु हुँदैन, टल बिल्डिङ्सहरू हुनु हुँदैन भनेर भनेको छ। अर्को छ एयर ट्राफिक कन्ट्रोल भिजिबिलिटी। भन्नुको अर्थ के भन्दाखेरि it signifies that the control tower should have a clear and unobstructed view of runway, taxiway and apron to ensure safe of aircraft operation भनेर भन्छ। भन्नुको अर्थ ट्राफिक कन्ट्रोल भिजिबिलिटी यानि कि अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो एयरक्राफ्टलाई चाहिँ कन्ट्रोल भनेको चाहिँ अब हाम्रो कन्ट्रोल रुमबाट चाहिँ गर्ने गरिन्छ, कन्ट्रोल टावरबाट। त्यो कन्ट्रोल टावरबाट चाहिँ अब एयरक्राफ्ट उड्दाखेरि अथवा ल्यान्डिङ गर्न खोजिरहेको छ भने त्यो पनि क्लियरली भिजिबल हुनु पर्यो होइन। त्यो हिसाबमा चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि रनवेको ओरिएन्टेसन हुनु पर्यो। वाइल्ड लाइफ हजार्ड भनेर भनेको छ। Wildlife hazard refers to the risk from birds, एनिमल्सहरू। त्यो एनिमल्सहरू चाहिँ कताबाट चाहिँ छिर्ने खालको हुनु भएन, जसले चाहिँ हाम्रो एक्सिडेन्टहरू निम्ताउन सक्छ बर्ड स्ट्राइकले, रनवे क्रसिङहरूले गर्दाखेरि होइन, फेन्सिङहरू। त्यही भएर चाहिँ जेनरली चाहिँ यसलाई कन्ट्रोल गर्नको लागि वरिपरि चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ तारले चाहिँ पुरै फेन्सिङ गरेको देख्न सकिन्छ, बर्ड स्केरिङ डिभाइसेसहरू राखिएको हुन्छ होइन, प्रपर साइट सेलेक्सन गर्नको लागि। ओके, अर्को छ टेरेन एन्ड सोइल कन्सिडरेसन। अब हामीले चाहिँ अर्को के विचार गर्नुपर्छ भन्दाखेरि Airport should have the flat terrain हुनुपर्छ, स्ट्रङ हुनुपर्छ, वेल ड्रेन सोइल हुनुपर्छ होइन। त्यहाँ पानी नै पानी भयो भने नि रनवे ठिक हुँदैन, त्यही भएर ड्रेनेज फेसिलिटी भएको होइन। अब सर्फेस ड्रेनेज पनि हुनु पर्यो, सर्फेसबाट सब सर्फेस ड्रेनेजको पनि व्यवस्था हुनु पर्यो। त्यस्तो खालको चाहिँ जसले चाहिँ हाम्रो चाहिँ के गर्छ भन्दाखेरि सोइलको बेरिङ पनि स्टेबिलिटी पनि मेन्टेन गर्नको लागि होइन रनवेको बिल्डिङलाई चाहिँ एकदमै आवश्यक पर्छ। गरी अब चाहिँ हामीले चाहिँ आजको भिडियोमा चाहिँ यति नै गर्नेछौँ है, फ्याक्टर्स एफेक्टिङ रनवे ओरिएन्टेसनमा। अब यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ अरू बाँकी रहेका हाम्रो एयरपोर्टको चाहिँ हामीले चाहिँ थ्योरीलाई चाहिँ कम्प्लिट गर्नेछौँ। आशा आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियोमा फेरि पनि ल्याउने नै छु। तपाईँसँग लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.